ओके साथीहरू, म चाहिँ आज तपाईहरुलाई मैले एउटा blood bank nearest blood donor फाइन्डरको एउटा वेबसाइट बनाएको छु, त्यो देखाउन लागिरहेको छु। हाम्रो यसमा चाहिँ नर्मल्ली अब यो होम पेज भयो। यहाँनिर डोनर्सहरू को को छन्, ल साइनअपमा name, user name, email, password and confirm password, यति फिल्डहरू फिलअप गर्नुपर्छ। This is validate, यो भ्यालिडेट गरेको छ। मसँग चाहिँ अलरेडी एउटा साइनअप गरिसकेको अकाउन्ट छ, त्यो चाहिँ म लगइन गर्छु। ओके, हामी चाहिँ अब यहाँनिर देख्छौँ, यहाँनिर लगआउट अनि प्रोफाइल आउँछ। प्रोफाइलमा गएपछि हाम्रो प्रोफाइल देखिन्छ। जस्तै मेरो चाहिँ नाम सन्तोष, इमेल neupane.santosh। अब यो क्रिएटेड डेट कहिले क्रिएट भएको छ यो देखाउँछ। नर्मली यहाँ डोनर्समा चाहिँ अब को को डोनर्सहरू छ भनेर देखिन्छ। जस्तै सूर्य भन्ने रहेछ, सचिन भन्ने रहेछ, यो सन्तोष भन्नेको चाहिँ बुकड भइसकेको रहेछ। ओके, हामी होम पेजमा जान्छौँ। यो चाहिँ ब्लड ब्याङ्क नेमहरू, हस्पिटलहरू कुन कुनमा छ, अभाइलेबल छ, यसमा देखाउँछ। अनि रिक्वेस्ट ब्लड रिक्वेस्ट गर्न मिल्छ यहाँनिर। नेम, हस्पिटल नेम, कुन चाहिँ हस्पिटलमा दिने हो, यो कुराहरू छ। जस्तै यहाँनिर ब्लड कुन चाहिँ हो यो चुज गर्ने, यो डेटहरू भयो। ओके, एन्ड एड युजर गरेपछि भ्यालिडेट छ। अहिले मैले गरिराखिनँ। रिसेन्ट रिक्वेस्टहरू चाहिँ यहाँनिर छ। यहाँबाट हामीले जस्तै फर्म फिलअप, डमी डाटाबाट फर्म फिलअप गऱ्यो भने मैले ओके गर्दाखेरिमा ओके, डाटा वाज सक्सेसफुली इन्सर्टेड। यो चाहिँ मैले अहिले भर्खरै उ गरेको भयो। अब हामी यहाँनिर अबाउटमा जान्छौँ। अबाउटमा खासै कुराहरू केही पनि छैन। And we go to services. सर्भिसेसमा चाहिँ यहाँनिर देखाउँछ click to search nearest donors from you. यहाँ चाहिँ अल्गोरिदम लागेको छ। यसमा क्लिक गर्दाखेरि चाहिँ कुन चाहिँ डिस्टेन्स डोनरहरू कति किलोमिटर, म अहिले भएको ठाउँबाट कति किलोमिटर डिस्टेन्समा छन् भनेर देखाउँछ। ओके, अब यहाँनिर दिपेश भन्ने चाहिँ 2 किलोमिटर 0.02 यहीँबाट लगइन गरेको थिएँ मैले। ओके, सूर्य भन्ने चाहिँ 1.87 किलोमिटर टाढा रहेछ। सन्तोष भन्ने 83.3 किलोमिटर टाढा रहेछ। मैले यहाँनिरबाट मेल यदि पठाएँ भनेदेखि सेन्ड मेलमा खिचेँ भने मेल चाहिँ जान्छ उता सचिन भन्ने मान्छेले जान्छ। प्रोफाइल हेर्न मन लाग्यो भने कसको प्रोफाइल हो, सचिन बालुवाटार ओ पोजिटिभ रहेछ, मेल, फोन नम्बर यति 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 यहाँनिर देखाउँछ। ओके, यहाँनिर सेन्ड मेल खिच्यो भने मैले उता मेल जान्छ। ओके, अब मैले यहाँनिर डोनर हुन मन लाग्यो भने, इफ मलाई चाहिँ ब्लड दिन मन लाग्यो भने म चाहिँ यहाँनिर जान्छु, sign up to donate blood. Okay, welcome to new donor, answer to question to register for donate blood आएको छ। यहाँनिर सबै फिल्डहरू डाटाहरू फिल गरिसकेपछि सबमिट हुन्छ डाटा। यसमा चाहिँ मैले एकचोटि भन्दा धेरै एड गर्न मिल्दैन, डोनरको लागि रजिस्टर गर्नको लागि हामीले फर्म फिल हुँदैन। मैले यहाँ फोर्सफुल्ली ट्राई गरेँ भने you have already fill this form to donate blood, please check if already fill this form भनेको छ। यहाँनिर खिच्छु म, यो पनि मैले फर्म भरिसकेको छु, अब मिल्दैन किनभने हाम्रो एडमिनमा हाम्रो डाटाहरू फिल भइसकेको छ, हाम्रो युजर अकाउन्ट यो युजरबाट, त्यो भएर मिल्दैन। नयाँ युजर, अब नयाँ युजर अथवा यो फर्म फिल नगरेको डोनर नभएको मान्छेले चाहिँ मिल्छ है। ओके, अब म प्रोफाइलमा जान्छु अनि मेरो हेरौँ न मेरो कतिवटा रहेछ, मैले डोनरको लागि कतिवटा उ गरेर रहेछु, डोनेट गरेर रहेछु ब्लड। युजर नेम र पासवर्ड हान्छु म यहाँ। ओके, यो चाहिँ मेरो डोनरको प्रोफाइल खुलेको छ। यो चाहिँ मेरो डोनरको हो। अहिले मैले यहाँ एउटा गरेको रहेछु। ओके, एउटा त्यही भएर हाम्रो फर्म फिलअप भएको छैन। यो पनि त्यही नै हो, यसमा पनि डाटा लेख्दैन यसले पनि। यो अलरेडी डोनेटेड ब्लड भनेको छ। हामीसँग एउटाभन्दा बढी यो ऊ छ भने चाहिँ ब्लड रेकर्ड्सहरू छ भने, ब्लड डोनेट गरेको रेकर्ड्सहरू छ भने चाहिँ उसले यहीँनिरबाट डाटा लेख्दैन है। ओके, अब एडमिन प्यानल हेरौँ। म जान्छु अब एडमिनमा। एडमिन, ओके, एडमिन लगइनमा रिडाइरेक्ट गरिदिन्छ गर्छु। ओके, यहाँनिर चाहिँ साथीहरू ब्लड युजरहरू को को छन्, हाम्रो युजरहरू कतिजना छन् भनेर देखिन्छ। अहिले चाहिँ यहाँनिर युजरहरू 7 जना रहेछन् होइन, 5 जना यसमा 2 जना, 7 जना रहेछन्। ओके, यिनीहरू चाहिँ हाम्रो युजरहरू भए, को को युजरहरूले हाम्रो को को लगइन भए हाम्रो पेजमा, वेबसाइटमा भनेर यहाँनिर देख्न सकिन्छ। ब्लड ब्याङ्कहरू एड गर्ने हो भने यहाँनिरबाट एड गर्छौँ हामी, कुन कुन ठाउँमा ब्लडहरू लिने हो, के गर्ने हो, इमेजहरू यहाँनिरबाट दिन्छौँ। ओके, क्वेसनियरबाट चाहिँ हामी अथोराइज गर्छौँ। अब डाटाहरू सक्सेसफुल्ली, अब डोनरले फर्म फिलअप गरे, अघि मैले देखाएको थिएँ, फर्म फिलअप गरिसकेपछि यहाँनिर अथोराइज गर्ने कि अनअथोराइज गर्ने भनेर हुन्छ। अघि जस्तै मैले सन्तोषको लगइन गरेको थिएँ, भेरिफाइड भएर उसलाई लगइन गर्नको लागि, ब्लड डोनेट गर्नको लागि अथोराइज दिएको छौँ। यदि if in case हामीले यसलाई अनभेरिफाइड गऱ्यौँ भने अनभेरिफाइड हुन्छ, अनअथेन्टिकेटेड हुन्छ। ल, अब उसले चाहिँ यहाँनिर गएर अब जस्तै क्वेसनियरीमा गयो भने ओके, अब लगइन हुन पाउँदैन है साथीहरू। गर्दाखेरिमा you are not allowed to donate a blood भनेको छ है। ओके, अब मैले if in case मैले फेरि उसलाई अथोराइज गरेँ भने चाहिँ पाउँछ है यहाँनिरबाट। ओके, भेरिफाई गरेँ भने अब चाहिँ फेरि उसले पाउँछ है। ओके, लगइन भयो है। स्ल्यास एडमिन, सरी एडिएमआइएन एडमिन गरेको छु। यहाँनिर चाहिँ अब हामीले एडिट डिलिटको कुराहरू छ होइन। नर्मली डोनर्समा छौँ हामी। अब इफ युजरलाई हामीले डाइरेक्ट डिलिट गर्न खोज्यौँ भने उसको डाटा कतै छ भने यहाँबाट मिल्दैन, रिलेसनबाट यो कुराहरू भ्यालिडेट गर्न मिल्छ। जस्तै मैले लक्ष्मीलाई यहाँबाट, ओके, प्रदीपलाई मैले यहाँबाट डिलिट गर्न खोजेँ भने data can not be deleted related with another questionnaire भन्छ है। यहाँनिर क्वेसनियरमा डाटा छ, डिलिट गर्न मिल्दैन त्यही भएर भन्छ उसले। अब यहाँनिर पनि मैले डिलिट गर्न खोजेँ भने data can not be deleted related to donor, डोनरसँग related छ भन्छ। यहाँनिरबाट चाहिँ मैले सक्सेसफुल्ली डिलिट गर्न सक्छु है साथीहरू है। यहाँबाट अब भ्युइङहरू, बुकहरू, अब सन्तोषलाई बुक नगर्ने भए यहाँनिर यसरी देखिन्छ। ओके, एउटा मेल पनि पठाएर हेरौँ। यही नै कुराहरू छ नर्मली। मेल पठाउँ। इफ मैले अब यहाँनिर जान्छु म, ओके, सर्भिसेसमा गएर नियरेस्ट डोनर हेर्छु। जस्तै इक्जाम्पलको लागि I want to, मलाई नजिक यो पर्छ भने म सन्तोषलाई मेल पठाउँछु। ओके, मेल चाहिँ साथीहरू सक्सेसफुल्ली गएको छ। Email notification is sent to the donor. अब यो गर्दा क्लोज गर्दा चाहिँ ओके, अब म जिमेल चेक गर्छु। GMAIL Gmail, यहाँ जिमेलमा चाहिँ mail from blood donor finder भनेर आएको छ। भेरिफाई गर्छु म यहाँ। भेरिफाईमा अब के गर्ने हो, एक्सेप्ट गर्ने हो या रिजेक्ट गर्ने हो? Please click on verify button in order to accept or deny request भनेर आएको छ। न्यू पोइन्ट डट सन्तोषबाट आएको रहेछ। ओके, भेरिफाई गर्छु म यहाँ। भेरिफाई गर्दाखेरि चाहिँ एकछिन लोड टाइम लिन्छ। Okay, to verify donate blood, hello you have blood request, want to accept or deny the request भनेको छ। एक्सेप्ट गऱ्यो भने बुक्ड हुन्छ, रिजेक्ट भयो भने रिजेक्ट भनेर मेसेज जान्छ है साथीहरू। अब इफ मैले एक्सेप्टै गरिदिउँ, एक्सेप्ट गरेँ भने फेरि एउटा मेल जान्छ साथीहरू, एक्सेप्ट भयो भनेर। रिजेक्ट भयो भने त्यही नै हो। Thank you for decision, seeker will be notified soon भनेर भनेको छ। म ब्याक गर्छु र फेरि एउटा मेल आएको छ साथीहरू। यहाँनिर चाहिँ के भनेर आएको छ भने your status blood is accepted, donor contact number दिएको छ उसले र यो टोकन नम्बर हो, thank you भनेर भनेको छ। And this is redirect to this page है साथीहरू। यो छ नर्मली यति नै छ। ओके, मैले यहाँनिर डोनर प्रोफाइल भनेर हेऱ्यो भने यहाँ पुर्याइदिन्छ, लगआउट भन्यो भने हाम्रो लगआउटमा पुर्याइदिन्छ है। क्वेसनियरको भयो यो, यहाँबाट लगआउट गरेँ भने मलाई यसमा पुर्याइदिन्छ। ओके, एडमिनबाट नि लगआउट गर्छु म। एडमिनबाट नि म लगआउट गरेँ भने एडमिनको लगइनमा पुर्याइदिन्छ है। यहाँ पनि अलिकति चेन्जेसहरू आउँछ लगइन गरिसकेपछि। जस्तै यहाँनिर अहिले यति छ, लगइन गरिसकेपछि चाहिँ हेर्नुहोस् है। ओके, हाम्रो यति आउँछ है साथीहरू, यति कुराहरू छ। ल हेर्नुहोस्।